सपनामा जुत्ता चप्पल हराएको देख्दा के हुन्छ? नमस्कार दर्शकवृन्द, हामी सबै कहिलेकाहीँ अचम्मका सपना देख्छौँ, जस्तै जुत्ता चप्पल हराएको। सोचौँ तपाई पनि सायद कहिल्यै यस्तो सपना देख्नुभएको छ होला। चप्पल खोज्दै हुनुहुन्छ, जुत्ता हराएको छ तर भेटिँदैन। सपना त सपनै हो, तर यस्तो सपना देखिनु गहिरो सङ्केत पनि छ। धार्मिक, ज्योतिषीय अनि मनोवैज्ञानिक दृष्टिकोणबाट आज म यो सपनाको बारेमा चर्चा गर्नेछु। आजको भिडियोमा हामी यस्तै सपनाको अर्थ, शुभ अशुभ फल र उपायहरू पनि विस्तृत रूपमा जानकारी दिनेछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। सपनामा जुत्ता चप्पल हराउनुको सामान्य अर्थ आधार, सुरक्षा, यात्रा र पहिचानसँग सम्बन्धित छ। जब सपनामा यी वस्तुहरू हराउँछन्, यसको अर्थ तपाईको जीवनको कुनै महत्त्वपूर्ण पक्ष कमजोर हुन थालेको छ भन्ने सङ्केत हुन सक्छ। जस्तै सामाजिक हैसियतमा ह्रास, यात्रामा बाधा, आत्मविश्वास गुमाउनु वा साथीबाट धोका हुनु सङ्केत हुन सक्छ। भने सपनाभित्र आफूले जुत्ता खोजिरहेको देख्नुहुन्छ भने, तपाई आफ्नै जुत्ता हराएको र खोजिरहेको देख्नुभयो भने तपाईको जीवनमा आफ्नो सही मार्ग खोजिरहनु भएको छ, तपाई सही मार्गमा अघि बढ्न प्रयास गरिरहनु भएको छ भन्ने सङ्केत हुन सक्छ।
सपनामा
भने तपाईले सपनामा यदि जुत्ता आफैले खोजिरहनु भएको छ भने कुनै निर्णय वा उद्देश्यप्रति अनिश्चितता महसुस गरिरहनु भएको छ भन्ने सङ्केत हुन सक्छ। तर तपाईले चप्पल हराएर नाङ्गो खुट्टा हिँडिरहनु भएको छ भने यो अशुभ सङ्केत हो। तपाईको जीवनमा असुरक्षित महसुस गर्दै हुनुहुन्छ, कुनै व्यक्तिगत हानि, अपमान वा गल्तीको डर छ, यहाँसम्म कि ग्रहदोष, विशेष गरेर राहु वा शनिको प्रभाव परेको पनि जनाउँछ। त्यसैले यदि तपाई चप्पल हराएर खाली खुट्टा हिँडिरहेको सपना देख्नुहुन्छ भने अलिक सचेत भएर हिँड्नुहोला। त्यसैगरी अर्को छ अरूको जुत्ता लगाएर हिँडेको। तपाईको जुत्ता चप्पल हरायो र अरूको जुत्ता लगाएर हिँड्नु भएको छ भने कसैको भूमिकामा जबरजस्ती आउनु, नचाहिँदो जिम्मेवारी वा सम्बन्धमा फसिनु, नक्कली पहिचान वा झुटो जीवनमा बाँच्न बाध्य हुनु जस्ता सङ्केतहरू हुन सक्छन्। त्यसैले अरूको जुत्ता चप्पल लगाउनु भएको छ भने पनि अलि सचेत रहनुहोला। यात्रा गर्दा जुत्ता हराएको सपना देख्नुभयो। यदि तपाईले सपनाभित्र यात्रा गर्दै गर्दाखेरि जुत्ता हराएको देख्नुभयो भने तपाईको जीवनमा योजनाहरू बीचमै अड्किन सक्छन्, नयाँ प्रयासहरू पनि असफल हुन सक्छन् भने कुनै निर्णयको असरले गर्दा तपाईलाई पछुतो हुन सक्छ। त्यसैले यस्तो सपना देख्नुभयो भने हतारमा कुनै पनि निर्णय नगर्नुहोस्। कुनै पनि निर्णय लिनुभन्दा अगाडि सोच विचार गर्नु आवश्यक देखिन्छ। र अर्को कुरा, कसैले तपाईको जुत्ता चप्पल चोरिरहेको देख्नुभयो, जुत्ता चप्पल तपाईको त्यहीँ छ तर कसैले चोर्दैछ, तपाईले चोर्दै गर्दाखेरि देख्नुभयो भने यस्तो सपना धोका, विश्वासघात वा लुकेका दुश्मनहरूको सङ्केत हुन सक्छ। यस्तो देख्नु भनेको तपाईका दुश्मनहरू सक्रिय छन्, तपाईका दुश्मनहरू लुकिरहेका छन्, तपाईलाई हानि नोक्सानी पुर्याउन खोजिरहेका छन्, तपाईको नजिकको व्यक्तिले तपाईलाई कुनै पनि कुरामा धोका दिन सक्छ, तपाईको प्रतिष्ठा वा योजना कसैले बिगार्न सक्छ भन्ने सङ्केत पनि हुन सक्छ। त्यसैले यस्तो सपना देख्नुभयो भने पनि अलि सचेत रहनुहोला। हिन्दू शास्त्र अनुसार जुत्ता चप्पल पृथ्वी तत्त्वसँग सम्बन्धित छ, जुन मूलाधार चक्रसँग जोडिएको हुन्छ। यस्तो सपना देखिनुले आधार कमजोर छ है भन्ने सङ्केत हुन सक्छ। शनिको प्रभाव वा राहुको भ्रमको कारण पनि यस्तो सपनाहरू देखिन सक्छ। यदि मनोवैज्ञानिक दृष्टिकोण अनुसार हेर्नुहुन्छ भने जुत्ता चप्पल हराउनु भनेको पहिचान सङ्कट वा भावनात्मक अस्थिरता पनि हो। तपाई आफ्नो स्थान वा सम्बन्धप्रति निरन्तरता छैन, केही निश्चित छैन भन्ने सङ्केत हुन सक्छ। तर यस्तो सपना तपाईले बारम्बार देख्नुहुन्छ भने विभिन्न उपायहरू अपनाउनु पर्छ। बिहान उठेर यस्तो सपना देखेको दिन 3 पटक ओम गम गणपते नमः मन्त्र जप गर्नुस्। शनिबार, मङ्गलबार जुत्ता चप्पल गरिबलाई दान गर्नुस्। आफ्नो विचार, मित्रता र निर्णयमा पुनर्मूल्याङ्कन गर्नुहोस्। कुनै पनि निर्णय लिनु छ अथवा कसैलाई सल्लाह दिनु छ भने पहिला आफू कन्फर्म भएर यो कुरा सही हो है भन्ने भएपछि मात्र उसलाई सल्लाह दिने गर्नुहोस्। तपाईँले दिएका सल्लाहहरूको गलत अर्थ लागेर उसले गलत कामहरू गर्न सक्छ। त्यसैले तपाईँले यी कुराहरूमा सचेत रहनुपर्छ। निष्कर्षमा छोटकरीमा तपाईँलाई बुझाउनु पर्दा जुत्ता हराउनु भनेको आत्मविश्वासको ह्रास हुनु हो। चप्पल खोज्नु भनेको आफ्नो मार्ग नै गुमाउनु हो। तपाईँ नाङ्गो खुट्टा हिँड्नु भनेको असुरक्षित अवस्था, तपाईँ सुरक्षित हुनुहुन्न, तपाईँलाई कसैले विश्वासघात गर्दैछ, तपाईँप्रति कसैले नकारात्मक सोचिरहेको छ भन्ने सङ्केत हुन सक्छ। अरूको जुत्ता लगाउनु, अरूको जुत्ता तपाईँले लगाउनु भयो भने झुटो पहिचान, तपाईँलाई झुटो आरोपहरू लाग्न सक्छ, तपाईँले नगरेको गल्तीहरूको सजाय भोग्नु पर्न सक्छ। त्यसैले सचेत रहनुहोला। भने यात्रा गर्दै हुनुहुन्छ, तपाईँको यात्रा गर्दै गर्दा नै जुत्ता चप्पल हरायो। तपाईँले यात्रा गर्दै गर्दा जुत्ता चप्पल हराउनु भनेको तपाईँको योजना असफल हुनु हो। तपाईँले कुनै पनि योजना बनाउनु भएको छ, कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो काम तपाईँको बिचमा नै रोकिन सक्छ। त्यसैले त्यो काम गर्नु अघि सोच विचार गर्नुहोला। यदि तपाईँको जुत्ता चप्पल चोरी हुन्छ भने धोका, तपाईँले कसैबाट धोका पाउन सक्नुहुन्छ, तपाईँका दुश्मनहरू सक्रिय हुन सक्छन्, तपाईँको कामहरू बिगार्न सक्छन्, तपाईँको जासुसी गरिरहेका हुन सक्छन्। तिनीहरूले तपाईँको काम, तपाईँको चलिरहेको बिजनेस व्यवसायलाई कसरी हुन्छ हानि पुर्याम भन्ने सोचिरहेका हुन सक्छन् भन्ने सङ्केत हुन सक्छ। त्यसैले तपाईँले यसरी जुत्ता चप्पल हराएको सपना देख्नुहुन्छ, कसैले तपाईँको जुत्ता चप्पल चोरिरहेको अवस्थामा देख्नुहुन्छ भने तपाईँलाई केही सावधानी अपनाउनु पर्ने हुन्छ। यदि तपाईँले यस्तो सपना बारम्बार देख्नुहुन्छ भने तपाईँले ज्योतिषीसँग परामर्श लिनु राम्रो हुन्छ। साथीहरू, सपनाले कहिलेकाहीँ हामीलाई चेतावनी दिन्छन्। जुत्ता वा चप्पल हराएको सपना पनि यत्तिकै सामान्य नहुन सक्छ। यो तपाईँको जीवनमा हुन लागेको कुनै गहिरो परिवर्तनको सङ्केत पनि हुन सक्छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीहरूलाई सेयर गर्नुहोस् र हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन थिच्नुहोला, जसले गर्दा हामीले हाल्ने आध्यात्मिक सपना सम्बन्धी, ज्योतिष सम्बन्धी भिडियोहरू सबैभन्दा पहिला तपाईँसँग पुग्नेछ। फेरि अर्को रहस्यमय विषयसहित अर्को भिडियोमा भेटौँला भन्दै आजको सपनासँग सम्बन्धित भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँलाई शुभरात्रि र शुभ सपनाको कामना भन्दै बिदा हुन चाहन्छु। जय श्रीराम, ओम नमः शिवाय।